आज सहकारी भन्ने बित्तिकै चाहिँ देश हल्लिरहेछ सहकारीमा। कत्रा कत्रा सरकारमा भएका अब नामै नलिउँ व्यक्तिहरू चाहिँ आज सरकारबाट बाहिर निस्किनु परिरहेछ। आज सत्ता पक्षका मान्छे पनि भोलि जेल जाने हुन् कि भन्ने, आज प्रतिपक्षमा गएका मान्छे पनि जेल जानुपर्ने स्थिति छ। किन भन्दाखेरि सहकारीको चाहिँ एउटा सिद्धान्त छ। अग्रजहरूलाई अघि हामीले माला त लगायौँ, तर ती अग्रजहरूले चाहिँ सहकारीको पिल्लरहरू चाहिँ बनाइदिनु भएको छ। त्यसमा स्पष्ट भनिएको छ, जो सहकारीको चाहिँ नि मेम्बरहरू हुनुहुन्छ, जो चाहिँ पदाधिकारीहरू, मेम्बर होइन पदाधिकारीहरू हुनुहुन्छ, सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँहरूले यहाँबाट चाहिँ नि बचतकर्ताले राखेको पैसा आफ्नो व्यापार व्यवसायमा लाउन पाइन्छ कि पाइँदैन होला? पाइँदैन। त्यसलाई भनिन्छ, यसको अपचलन भनिन्छ। यदि कसैले त्यो गर्नुभएको छ भने ढिलो चाँडो तपाईँहरूको पनि पर्दाफास हुन्छ। म आशा गर्छु कि पाँचखालको कुनै पनि सहकारीमा यस्ता किसिमका गतिविधिहरू छैनन् होला। यदि भएमा हामीले कारबाहीको दायरामा नगरपालिकाले सूक्ष्म रूपले अहिले हेरिरहेछ, त्यसको चाँडै नै तपाईँहरूले थाहा पाउनुहुनेछ। हामीले धेरै सहकारीको चाहिँ हामीले नजिकबाट चाहिँ हेर्दैछौँ, फाइलहरू मगाइरहेछौँ र यसमा यदि गलत गतिविधि भएको छ, सर्वसाधारण बचतकर्ता त्यो किसानको, त्यो आमाको, त्यो चेलीको, त्यो बाल बचतकर्ताको पैसा यदि दुरुपयोग भएको छ भने त्यसलाई छोडिने छैन। सहकारीको जुन पवित्र उद्देश्यको लागि हाम्रै काभ्रेका, मलाई लाग्छ हाम्रो केशव बडालजीहरू हुनुहुन्थ्यो, जहाँसम्म यहाँको अब बास्कोटाज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो सहकारीको नेपालमा चाहिँ जग बसाउनु भएको कारण के हो त मैले पहिला पनि भन्ने गरेको थिएँ। पहिला हाम्रा आमाहरूलाई बुवाहरूबाट छोराछोरीबाट पैसा लुकाएर राख्नु मुस्किल थियो। पेवा चाहिँ नि यसो बाख्रोबाट जन्मेको यसो बोका सोका दसैँ तिहारमा बेच्यो, त्यो पैसा पनि लुकाएको श्रीमानले भेटिहाल्ने, छोराछोरीले भेटिहाल्ने। तर आज त्यो स्थिति छैन। आज सहकारीमा हाम्रा महिला दिदीबहिनीहरूले ढुक्कले बचत गर्न पाउनु भएको छ। आवश्यक पर्दाखेरि सहकारीबाट चाहिँ पैसा ल्याएर आफ्नो चाहिँ गर्जो टारिरहनु भएको छ। आज धेरै वुमेनहरू इम्पावरमेन्ट हुनुभएको छ। जबसम्म वुमेन इम्पावरमेन्ट हुँदैन यो मुलुकमा, तबसम्म समृद्ध मुलुक हुनलाई सम्भव छैन। त्यही भएर आदरणीय व्यक्तित्वहरू, आर्थिक सहकारीलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। तपाईँहरूको 18औं वार्षिक उत्सव भव्यताका साथ सफल होस् र तपाईँहरूले पुर्याउनु भएको योगदानलाई पाँचखाल नगरपालिकाले एकदम कदर गरेको छ, नजिकबाट निहालिरहेको छ तपाईँहरूको गतिविधि भन्ने कुराहरू यहाँहरूलाई जानकारी दिन चाहँदै समस्त सेयर सदस्यहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै आज संविधान दिवस पनि हो। आज चाहिँ लाखौँ नेपालीहरूले लडेर हिजो मुलुकलाई चाहिँ नि मुलुकका नागरिकहरूलाई लोकतन्त्र हुँदै गणतन्त्रसम्म लिएर आएर यो संविधान लिएर आउनको लागि नेपाली जनताहरूले नाकाबन्दीसम्म बिहोर्नु परेको छ। पेट्रोल डिजेलको चाहिँ नि 500-700सम्म लिटर तिरेर पनि चाहिँ आफ्नो स्वाभिमानमा आँच नआउने गरी यो संविधान जारी हुनलाई जसरी हाम्रा राष्ट्रिय दलका नेताहरूले एकजुट हुनुभएको थियो, म आशा गर्छु यो संविधान दिवसको दिनमा म प्रार्थना पनि गर्छु उहाँहरूलाई प्रेरणा मिलोस्, फेरि राष्ट्रिय सवालमा उहाँहरू एकजुट हुनुहोस्। नेपालीलाई गरिबीको रेखाबाट माथि उठाउनको लागि, पोभर्टी गाइडलाइनबाट माथि उठाउनको लागि सहकारीहरूलाई मोर इम्पावर गरियोस् र मोनिटरको साथ गरियोस् भन्ने म भनाइ पनि राख्न चाहन्छु। र जबसम्म हाम्रा यहाँका मध्यमवर्गीय र चाहिँ नि निम्नवर्गीयहरूको आय अवस्थालाई माथि उठाइन्न, जबसम्म सहकारीहरूलाई अझ बलियो बनाएर यहाँका चाहिँ साना किसानहरू र साना व्यवसायीहरूलाई हामीले सपोर्ट गर्ने सिस्टम डेभलप गर्दैनौँ, तबसम्म यो संविधान चाहिँ नि कता कता अधुरो र यो संविधान ल्याउनेहरू पनि निराशा कता कता भइरहेको र यो निराशामा यो धमिलो पानीमा चाहिँ यहाँ माछा मार्ने प्रवृत्तिहरू पनि अगाडि बढिरहेको हो कि भन्ने अवस्था छ। त्यही भएर म आग्रह गर्न चाहन्छु हाम्रा अग्रज नेताहरूलाई, जसरी संविधान ल्याउँदाखेरि एकजुट हुनुभएको थियो, अब यो मुलुक बनाउनको लागि पनि एकजुट हुनुहोस् भन्ने आह्वान गर्दै फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। मेरो अन्यत्र पनि कार्यक्रम भएको भएर तपाईँहरूले माइन्ड गर्नुहुने छैन भन्ने भनाइराख्दै बिदा लिन चाहन्छु। जय सहकारी, जय पाँचखाल, जय नेपाल।